नेपालमा सबैभन्दा ठुलो दल भनौँ न पार्टी नेपाली काङ्ग्रेस, जसको कार्यकर्ताहरू पनि लाखौँमा छन्, त्यस्तो पार्टीको विद्यार्थी जीवनदेखि राजनीति गर्दै आउनुभएको बालकृष्ण खाँड होइन, त्यस्तै अर्को के अरे रायमाझी, टोपबहादुर रायमाझी, यो डिपुटी प्राइम मिनिस्टर लेभलका व्यक्ति, त्यो पनि उहाँहरू विद्यार्थी कालमा होइन एउटा नेवी सङ्घको अध्यक्ष भइसकेको व्यक्ति, पपुलर तरुण दलको जिम्मेवारी सम्हालिसकेको व्यक्ति, डिपुटी प्राइम मिनिस्टर र गृहमन्त्री भएको व्यक्तिलाई त सरकारले चाहिँ नि समातेर महिनौसम्म हिरासतमा राख्यो अनुसन्धानको सिलसिलामा।
हो, टोपबहादुर रायमाझी तरुण दलको अध्यक्ष।
भनेपछि उहाँलाई चाहिँ नि ल्याउनलाई सरकार चाहिँ नि डराएको, पछि हटेको भनेर त म मान्दिनँ। अब प्राविधिक कारण के हो त्यो त अब उहाँहरूलाई नै, राज्य सञ्चालकहरूलाई नै चाहिँ नि थाहा होला होइन। तर त्यस्तै हैसियत राख्ने, कम्पनीमा हैसियत राख्ने व्यक्तिलाई ल्याइसकेपछि उहाँ पनि ढिलोचाँडो चाहिँ नि सायद अनुसन्धानको लागि उहाँले पनि सघाउनुपर्छ। मैले त उहाँले बोलेको पनि सुने, म तयार छु ल आउनुहोस्, मलाई चाहिँ नि अब उहाँले यसरी सरकारलाई चाहिँ नि धम्क्याउने भाषामा बोलेको मैले देखेँ कि होइन, देखेँ, मिडियाहरूमा पनि हेरेँ, उहाँले त खुला चुनौती दिइराख्नु भएको छ आजको दिनसम्म पनि म निर्दोष छु भनेर। यहाँ त प्रकाशजीलाई म भनौँ, प्रहरीले त राम्रोसँग अनुसन्धान गर्नै सकेको छैन कि गर्न सकेको थिएन। अनुसन्धान गरेर ऊ चाहिँ नि अपडेट अवस्थामा छ होला होइन, तर राम्रोसँग जो व्यक्तिमाथि आरोप लागेको थियो त्यो व्यक्तिकै कारणले गर्दा नै चाहिँ नि अनुसन्धान चाहिँ नि रोकिएको चाहिँ अवस्था छ कि तपाईँको
मतलब प्रहरीसँग सूचना थियो होला, बाहिर ल्याउन सकिराखेका थिए।
किन नहुनु होइन। एउटा समितिले, संसदीय समितिले 1000 पृष्ठको होइन, तपाईँको कुनै कुनै त कम्प्रिहेन्सिभ फ्याक्टहरू पनि छ होइन, त्यसरी समितिले ल्याउन सक्छ भने यो त वैधानिक प्रहरी 7 दशकभन्दा अगाडिदेखि स्थापना भएको वैधानिक प्रहरीसँग त साधन छ, स्रोत छ, क्षमता छ, स्किल छ होइन, हो त तपाईँले ठिक भन्नु, अनुभव छ, त्यो यिनीहरूले गरिरहेको छैन भनेर म मान्नै सक्दिनँ।
प्रहरी अनुभव छ,
तर व्यवधान खडा भयो के मुद्दा चाहिँ नि जो व्यक्ति लक्षित हो त्यो व्यक्तिको अभियोग पत्रमा चाहिँ नाम आउँदा टिपेक्स लगाइयो
आफ्नै हाकिमको कसरी अनुसन्धान गर।
हो। तपाईँलाई भनौँ, दुईजना श्रीमान, सर्वोच्च अदालतको श्रीमान सारङ्गा सुवेदी हो क्यारे होइन, सारङ्गा सुवेदी र सपना मल्ल प्रधानज्यू, उहाँहरूले तपाईँको के अरे रवि लामिछानेजीको विरुद्धमा परमादेश जारी गरे होइन, प्रहरीमा परेको जाहेरी सूचनालाई निष्पक्ष तवरले स्वतन्त्रतापूर्वक होइन अनुसन्धान गर्न दिनु भनेर उहाँको नाममा परमादेश जारी भएको होइन। त्यो भनेको के हामीले बुझ्छौँ है, मैले के बुझेँ भन्दाखेरि तिमी पदमा रहँदासम्म प्रहरीले स्वतन्त्रपूर्वक अनुसन्धान गर्न सक्दैन है भनेर त्यो सन्देश गयो कि प्रत्यक्ष रूपले तपाईँले राजीनामा दिनुहोस् नभनिकन है, निष्पक्ष तवरबाट निर्भीकताका साथ चाहिँ अनुसन्धान गर्न दिनु स्वतन्त्रतापूर्वक भनेर सर्वोच्च अदालतबाट चाहिँ परमादेश जारी हुनुपर्ने चाहिँ अवस्था आयो। हेर्नुहोस् त।
यसको सिधा अर्थ त हाम्रा नेताहरू जो मन्त्रालय ताक्छन्, मन्त्री हुन्छन्, मुद्दालाई प्रभावित जो दोषीहरू आरोपितहरू हुन्छन् त्यो जब मन्त्रालय पुग्छन् त त्यो मुद्दालाई ढिसमिस गर्न या त्यसलाई कमजोर पार्नको लागि जाँदो रहेछन् भन्ने कुरा त यहीँबाट पनि प्रमाणित भयो।
हो होइन, सत्ताको लागि मरिमेट्ने के को लागि त ल भन्नुहोस् त, प्रमाण लोभ गर्न होइन, अलिकति समय भए पनि अनुसन्धानको दायराबाट चाहिँ नि के अरे बच्न, यो शक्तिमा जाने कारणै त्यही हो, नभए के को चाहिँ नि यो लडाइँ हुन्थ्यो त भन्नुहोस्।
बस्न। अब।